मैले प्रिन्ट गरेर यहाँहरूको बिचमा उपलब्ध गराएको, यहाँले हेर्न सक्नुहुनेछ। क्लस्टर 9 रिजन 17 जोन 34 को दोस्रो जोन बैठकका एजेन्डाहरूमा चाहिँ डिस्ट्रिक्ट र अन्तर्राष्ट्रियले प्राथमिकता राखेको कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा डिस्ट्रिक्टको ह्युम्यानिटी फर्स्ट, मानवता पहिले भनेर मानवतासँग जोडिएका सेवाभावका कुराहरू गरिएको छ भने इन्टरनेसनलले मेक your mark भनेको छ, आफ्नो पहिचान निर्माणको कुरा गरेको छ। यसमा रहेर यहाँहरूका केही कुराहरू छन् भने, रचनात्मक ढङ्गका कुराहरू छन् भने राख्न सक्नुहुनेछ। अरू कुरा क्लबको अन्तर्राष्ट्रिय मल्टिपल र डिस्ट्रिक्ट शुल्क भुक्तानी सम्बन्धमा केही क्लबका भएको छैन भने डिस्ट्रिक्टमा हाम्रो सचिवालय छ, हाम्रो शीतलजी हुनुहुन्छ, सचिवालयमा गएर बुझेर अस्ति गोपाल काफ्ले सरलाई क्लबका केही नामहरू एडिट गर्नुपर्ने छ, थप्नुपर्ने छ, ल गोपाल सर जाउँ है भन्दाखेरि यस्तो लिडर उहाँ, मैले यो दिलदेखि भने ठिक छ बदन सर, मैले भेटिसकेँ, गइसकेँ, गरिसकेँ भनेर मेरो सहयोग बिना पनि गर्न सक्ने हुनुभएको छ। एकचोटि उहाँलाई जोरदार ताली बजाइदिनु पर्ने, उहाँले गर्नुभएको छ। त्यहाँ चाहिँ हाम्रा ड्युजका कुराहरू हुन्छन्, फीहरू हाम्रो अलिकति शुल्क छ होइन, त्यसका विषयमा छ। मलाई लाग्छ यो उपस्थित आजका साथीहरू सबैको ड्युज क्लियर छ। नयाँ क्लबहरूलाई हामी छुटिएका क्लबहरूसँग इन्डिभिजुअल मिटिङ गर्छौँ। अर्को कुरा भनेको नयाँ क्लब गठन गर्ने र सदस्यता वृद्धि गर्ने सम्बन्धमा यसमा चाहिँ यहाँहरूले नयाँ क्लब गर्नुभयो, जोड्नुभयो भने जस्तो हाम्रो गोपाल सर जोडिनुभयो, क्लब थपियो, सुखलाल सरले क्लब खोल्नुभयो, नयाँ साथीहरू थपिनुभयो। एउटा क्लब थप्नु भनेको क्लबको मेम्बर सँगसँगै क्लबको सर्भिसका हातहरू पनि थप्ने हो। गभर्नर पछि कार्यक्रम आउँछ, इन्टरनेसनलले चाहिँ मेम्बरसिप थप्ने र क्लब खोल्नेलाई अवार्डेड गर्ने भएर गभर्नरहरू त्यता फोकस छन्। कुनै दिन यस्तो गभर्नर पनि आउलान् कि स्ट्रङ क्लब बनाउने, मर्ज गर्ने, इन्टरनेसनलले अवार्ड पाए नपाऊँ, नपाए नपाऊँ भन्ने गभर्नर आएको दिन यो लाइन अझ सुदृढ हुन्छ होला। त्यो गभर्नरले चाहिँ त्यो दिन यो भनोस् कि मलाई क्लब खोलेर अङ्क र सङ्ख्यामा भकुन्डोहरू यति बढाउनु परेको छैन, भएका क्लबलाई स्ट्रङ गर्छु, मर्ज गर्छु, बनाउँछु भन्ने गभर्नर आएको दिन त्यो मेरो मनोभावनाको गभर्नर हुन्छ कि। तर मलाई पनि फेरि गभर्नर बन्ने बेला आयो त यस्तै रहेछन्, क्लब त खोल्नुपर्छ भन्ने विचार आउनु पनि सक्छ। त्यसकारण गभर्नरले नै एउटा क्लबको मोडालिटी कसरी चलाउने, कुन स्लोगन लिने भन्ने कुरा। यद्यपि अहिलेको गभर्नरहरूले क्लब खोल्ने कुरालाई मोटिभेट गर्नुभएको छ। यहाँहरूले क्लब खोल्दा गोपाल गावली सर जतिको क्लब खोल्न पाइयो भने त क्लब दिनदिनै खोले पनि भयो, तर यस्ता क्लबहरू चाहिँ हामी खोल्छौँ, त्यो क्लबलाई हामी कन्टिन्यू गर्न सक्दैनौँ, त्यसले दिने सोसाइटीको मेसेजहरू रङ छ। यद्यपि क्लब खोल्दा फुल पेज टुङ्गाएर, रूप सरले भन्नुभयो फुल पेज टुङ्गाएर दिनुहोस्। पोहोर साल मैले एउटा डिस्ट्रिक्टमा क्लब पठाएँ, त्यो नमुना भएछ। के नमुना भएछ, लायन्स क्लब अफ काभ्रे गोसाई स्थान खोलेँ, यसभन्दा अगाडिका क्लबहरू चाहिँ पिबिएसटी टुङ्ग्यो नि, अरू रामेसामी गीता अनेक नामहरू राखिदिएर त्यो सङ्ख्या पुऱ्याएर पठाइदिने। यो ओपन तपाईँहरूको बिचमा नयाँ साथीहरू पनि हुनुहुन्छ, यो मैले भन्न हुने नहुने थाहा छैन, नहुने रहेछ भने पनि मैले भनिदिएँ। अनि मैले 20जना नै फुल फेस टुङ्गाएर नाम, details, address, email ID, phone number सबै पठाइदिएँ। शीतलजी छक पर्नुभएछ, कसम क्लबै आएको थिएन रे यस्तो 20जना फुल पेज, त्यो पनि एडिट गर्न नपर्ने नाम पठाइयो क्या। भने यसरी क्लब खोल्न हामी लाग्न पर्ने होला। यो मैले आफ्नो प्रसङ्ग भने डिस्ट्रिक्टका लिडरहरूले यसमा भन्नुहुनेछ। आज हामी 1,40,000, 2 लाख पुऱ्याउने, 3 लाख पुऱ्याउने, पिबिएसटी हाल्ने, क्लब खोलिदिने, पछि थप्न सक्यो सकिन्छ भने। त्यस कारण क्लब खोल्ने विषयमा पनि स्ट्रङ क्लब खोल्ने कुराहरूमा हामी त्यता केन्द्रित हुनुपर्ला। मैले एजेन्डामै यो कुरा राखेको, तपाईँहरूको पनि राय आउला होइन। अनि अर्को कुरा तेस्रो क्याबिनेट बैठकमा सहभागी हुने सम्बन्धमा क्याबिनेट बैठक कस्तो हुन्छ, के हुन्छ, नयाँ साथीहरूलाई पनि कौतूहल हुन्छ। यो पर्वतको कुस्वामा क्याबिनेट मिटिङ हुँदैछ। म आफू पनि 28 र 29 गते क्याबिनेट मिटिङमा म लगायत हाम्रा क्लबका साथीहरू, म यहाँ र रिजन चेयरपर्सन भए नि म लायन्स क्लब काठमाडौँ लर्ड बुद्धबाट प्रतिनिधित्व गर्छु। अनि यहाँहरू पनि त्यो भेटौँ, फेलोसिप गर्दैछौँ, रमाइलो गरौँ, फोटो खिच्छौँ, हालौँ, हेलो भाइ होइन। त्यस कारणले गर्दाखेरि सके जति बढी क्याबिनेट मिटिङमा सहभागिता गराउने विषयमा यहाँहरूको यो विषय रहेको छ। सँगसँगै क्लबले गरेको कमिटमेन्टहरू पुरा भए नभएको सम्बन्धमा कमिटमेन्ट लामो ल्याउनुपर्छ भन्ने छैन। बटम लाइन 1 2 3 4 5 6 7 मैले ढ्याक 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 ट्याग गर्छु। म प्रेसिडेन्ट हुँदा 12वटा कार्यक्रम ल्याएँ, मैले 9वटा कार्यक्रम गरेँ, 3वटा कार्यक्रम गरेँ, 9वटा। अब त्यो डिस्ट्रिक्टमा गएको, यो गरेको, त्यो गरेको, ह्यान गरेको, त्यान गरेकोले त रिपोर्टिङ त सचिवज्यू यहीँ हुनुहुन्छ, कति 45 50 कति पुऱ्याउनु भयो। एक्ज्याक्ट 12वटा कार्यक्रम मैले अनाउन्स गरेको थिएँ, मैले 9वटा कार्यक्रम गरेँ। जसमा क्लब खोल्ने थियो खोलियो, जसमा हेल्थ क्याम्प लानुपर्ने थियो लग्यो, वृक्षारोपण गर्नु थियो गरियो, ब्लड डोनेसन गर्नुपर्ने थियो गरियो, हङ्गर रिलिफको एउटा कार्यक्रम थियो दुई तिनवटा गरियो, यस्ता कार्यक्रमहरू 9वटा गरियो। मैले चाहिँ दूरदराजमा लाइन्स भनेर विकट ठाउँमा राउटे बस्तीमा लाइन्सलाई लाने, यहाँ पनि समाज छ भनेर देखाउने, त्यसलाई भिडियोग्राफी गर्ने, सोसल मिडियाबाट बाहिर ल्याउने, ती कार्यक्रमहरू मैले पुरा गर्न सकिनँ व्यक्तिगत पेसागत व्यस्तताले गर्दा। त्यस कारणले गर्दा कमिटमेन्ट गरेका कुराहरू पुरा भए नभएको सम्बन्धमा र अन्त्यमा क्लबले सम्पादित सेवा कार्यमा लाइन्स अन्तर्राष्ट्रियको पोर्टलमा रिपोर्टिङ गर्ने सम्बन्धमा यहाँ उपस्थित अन्य क्लबको साथीहरूले गर्नुभयो थाहा छैन। म शीतलज्यूलाई एकल फोन गरेँ नि अहिले थाहा पाउन सक्छु। तर नयाँ खुलिया club Lions Club of Kathmandu Buddha युनिभर्सलले पोर्टलमा रिपोर्टिङ गरिसकेको छु भन्नुभएको छ। यस्तो कुरा पनि उहाँलाई ताली दिनुहोस्। यो चाहिँ बस्ने कुरा हो रेकर्ड। म चाहिँ फेरि अलिक अगाडि टाइपको मान्छे हेर्नुहोस्, म यो इन्टरनेट यो त्यो गर्न सक्दिनँ क्या, डकुमेन्टेसनमा टक्क उभिएर भाषण दिने ल साथी हो भन्ने कुरा चाहिँ म अगाडि छु। म चाहिँ कसलाई काम लाउन सक्दिनँ, सचिवज्यूलाई। सचिवज्यू तपाईँ हो नि त, तपाईँले गरेर भएको हो नि त, खुर्काएर के अब यो सब पैसा आउने होइन, सचिव मुडी पऱ्यो गर्दिनँ त गर्दिनँ भनेर के लाग्यो त, आफै गर्नु पऱ्यो नि त, परेन। सचिवलाई काम लिन सक्नु पऱ्यो, लिडर भनेर चाहिँ आउटपुट पनि लिन सक्नु पऱ्यो क्या। क्लब प्रेसिडेन्टहरूले सिक्नुहोस्, भन्नुहोस् न, भित्र त तैँले भन्दा मैले गरे हो भन्ने त होला नि त, बाहिर चाहिँ के भन्छ यो त मैले केही गरे होइन, सबै सचिवज्यूले गरे भनेपछि केपी सरले सबै रिपोर्टिङ गर्नुभएको थियो मेरो पालामा। मैले त्यो पोर्टल पनि खोलिनँ साथी हो, म प्रेसिडेन्ट हो, मैले खोलिनँ, अन्य कार्यक्रमहरू गर्दै। त्यस कारण सचिव वा प्रेसिडेन्ट मध्ये त्यो गर्ने कुराहरूमा यो एजेन्डाहरूमा रहेर म यहाँहरूलाई आफ्नो कुरा राख्न ओपन फ्लोर गर्छौँ। साथीहरूको कुरा सुनौँ, हाम्रा मात्रै कति कुरा मैले नि अलिक समय लिएँ, फेरि मलाई त्यो बोल्नुपर्ने गर्नुपर्ने कुरा धेरै थिए, तैपनि अब सबै लिडरको कुरा सुन्नु पऱ्यो, मैले मात्रै बोलाएर भन। तर आज जोन मिटिङ मैले चलाउनु भएर अलिअलि हाबी भएको कुरा यहाँहरूको बिचमा राख्दै यो ओपन यो एजेन्डामा फ्लोर ओपन गरेको छु। यहाँहरूले इच्छुक साथीहरू मेरो कुरा छ भनेर राख्नुहोस्। साथीहरूको कुरा रहन्छ भने यो मैले किन टुङ्ग्याइदिएँ भने विषय यो यो हो भन्ने कुरा बुझाइदिए पनि हो। मैले प्रस्तावित राखेको कुरा मतलब क्याबिनेट मिटिङमा जान बढी सङ्ख्या ल्याउनुहोस् भने हो, नयाँ क्लब खोल्नु भने क्लब पनि खोल्नुहोस्, मेम्बर पनि थप्नुहोस् भने हो। के मै माग्ने ढुङ्ग्रो लुकाउने भन्छन् नि पहिला पहिला, होइन? प्रश्न कुरा त त्यही हो। त्यो एजेन्डामा र मेरा कुराहरू पनि तपाईँले एउटा भावबाट बुझ्नु भएको छ। ओपन फ्लोर गरेँ, यहाँहरूका केही कुरा छ भने राखिदिनको लागि म अनुरोध गर्छु। फ्लोर ओपन भएको कुरा जानकारी गराउँदछु। लु साथीहरू राखौँ प्लिज,
भनौँ त लु नमस्कार है। लु यहाँ छ है,
बसेर भन्नु हुन्छ ओपन फ्लोर है।
बसेर उठ्नु फेरि छेलिन रहेछु, सानो मान्छे सानो मान्छे है, छेलिन रहेछु होइन। जस्तो यो अब सबै कुरा यो डिस्ट्रिक्ट र अन्तर्राष्ट्रिय प्राथमिकता राखेका भनेका कुराहरू कार्यक्रम यी सबै ठिकै छन् होइन। मल्टी बुद्ध नि अब हामीले लायन्स क्लब बुद्ध युनिभर्सलबाट अब त्यो पैसा चाहिँ बुझाएको छ। यो कहाँ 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 पऱ्यो त्यो चाहिँ मलाई थाहा छैन। 21 जनाको चाहिँ हामीले क्लब खोल्दै सुरुमै पैसा त्यहाँ बुझाएको छ होइन डिस्ट्रिक्टलाई। त्यो कता कताको पऱ्यो यो चाहिँ मलाई थाहा छैन। यो क्लबको अन्तर्राष्ट्रिय मल्टिपल डिस्ट्रिक्टको पऱ्यो परेन पऱ्यो नि।
सबै पऱ्यो पऱ्यो।
ए ल, हामीले 21 जनाको चाहिँ सुरुमै चार्टर गर्ने 17 तारिकै बुझाएर नभए हुँदै हुँदैन थियो होइन।
तपाईँ कति महिनाको पऱ्यो? 6 महिनाको पऱ्यो।
21 जनाको हामीले चाहिँ 17 अथवा हामीले सेप्टेम्बर 17मा हाम्रो चार्टर भएको त्यही बेलै हामीले सबैको 21 जनाको चाहिँ बुझाइसकेको छ। अब यो त्यसमा मल्टिपल सबै पऱ्यो होइन त सर, त्यसमा सबै पऱ्यो भने सकियो।
पऱ्यो
अब नयाँ क्लब गठन र यो चाहिँ नि, यो चाहिँ यो अलिकति मैले अब यो यहाँ हुनुहुन्छ होइन, सरले नै भनेको कुरा हो क्या। वास्तवमा यहाँ चाहिँ अहिले यहाँ हाम्रो यो जोनमा कतिवटा छन् त हेर्नु त यहाँ जोन हजुर 7वटा 3टा भन्दा त छैन नि त यहाँ।
7वटा 7वटा। अरू चाहिँ के छ भने मल्टिपलले यसमा चाहिँ मैले जवाफ दिनुपर्छ। एकजना मेम्बर भएकोले पनि जीवित बनाएर पठाइदिएको छ क्लब, होइन? त्यो बनाएको छ नि त। त्यस्ता भएर रिप्रेजेन्टेटिभ नभए तपाईँले भनेको कुरा राइट हो।
होइन त्यही त अब यो क्लब खोल्ने, यस्तो क्लब खोल्ने कि नखोल्ने भन्ने कुरा हो क्या मैले।
7मा कम्ती 5 हुनु पऱ्यो, 4 हुनु पऱ्यो।
अब यो हजुरले जम्मा 7वटा हजुर जोन चेयरपर्सन हजुरको मात्र त 7वटा क्लब छन्, तर जम्मा आएका छन् 3टा भनेपछि त कति भन्नुहोस् त तपाईँ कति पर्सेन्ट उपस्थिति भएन?
4वटा मरेका छन् हो।
उपस्थिति हिसाबले त मरेका छन् होइन। अब तपाईँलाई म एउटा कुरा यस्तो।